दिदीको बिहेमा जान लागेको हो। Get ready with me. यहाँ फाउन्डेसन लगाएँ र पिङ्क अलिअलि लगाउँछु होइन। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day new vlog. So आज बाई the title हजुरलाई थाहा भइसक्यो यो भिडियो के को बारेमा हो भनेर। यदि हजुर मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ, म चाहिँ पोखराबाट। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लास्टसम्म भिडियो हेरेर कस्तो लाग्छ सब्सक्राइब गर्नुहोला। सो आज चाहिँ हामी दिदीको बिहेमा जान लागेको हो, सबिना दिदीको बिहेमा। अनि अस्ति हामी मेहेन्दीमा गएको थियौँ एक दिन अगाडि। अनि सबिना दिदी चाहिँ ग्यालेक्सी हस्पिटलको नर्स दिदी हो, रसुको दिदी। रसु पहिला ग्यालेक्सी हस्पिटलमा काम गर्दाखेरि चाहिँ उनीहरूले एकअर्कालाई चिन्नुभएको। अनि म चाहिँ त्यहाँ ग्यालेक्सी हस्पिटलमा मेरो अपरेसन भयो नि त दुईचोटि। अनि मेरो अपरेसन हुँदाखेरि नि दिदीले एकदमै हेल्प गर्नुभएको थियो कि होइन। अनि त्यतिखेर मास्क, अब हस्पिटलमा त ड्युटीमा त मास्क लाउने नि त सबिना दिदी। अनि मास्क लाएर आँखा मात्रै देखिन्थ्यो कि। अनि आँखा मात्रै देख्दा नि कस्तो राम्रो दिदी, म त कति स्विट दिदी भन्थेँ कि होइन। अनि कस्तो हेल्प गर्नुभएको थियो कि होइन। अनि अब त्यो बेलामा म सबै मेरो फेस फ्र्याक्चर एन्ड अल भएर मेरो अपरेसन भयो दुईचोटि। अनि त्यहाँ दिदी चाहिँ त्यही हुनुहुन्थ्यो नि त। अनि म त अब के अपरेसन गर्दा त होसमा हुँदैन नि त। अनि ला रसु एक्लै हुन्छ, किनभने त्यतिखेर मेरो हेरचाह गर्ने त रसु थियो नि त, ला रसु एक्लै हुन्छ भनेर म त्यसो वरिड गरिनँ। Because त्यो बेलामा प्रिन्सा दिदी अनि पछि सबिना दिदीहरू हुनुहुन्थ्यो नि त। अनि त्यहाँ ग्यालेक्सीमा अनि सजिलो नि हुन्छ भनेर मैले त्यही नै अपरेसन गरेको। अब केही यताउति भए पनि म त्यही ग्यालेक्सीमै जान्छु कि होइन। अनि हस्पिटलको प्रमोसन केही त गरेको होइन, तर पनि सबिना दिदी is so sweet. अनि अस्ति हाम्रो मतिनामा आएर सबै वेडिङको सबै ग्लोअपहरू सबै गर्नुभयो, कस्तो राम्रो देखिरहेको थियो मेहेन्दीमा पनि। ओ my God. आज म यसो हजुरलाई get ready with me video बनाऊँ भनेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। बिहामा चाहिँ भ्लग रसुले बनाउँछ होला, तर म चाहिँ गेट रेडी विथ मी बनाउँछु, like how do I do my makeup, कसरी मैले मेकअप गर्छु, कुन कुन प्रडक्ट युज गर्छु त्यो हजुरलाई देखाउँछु। So let's go, let's get our makeup done. मेरो चाहिँ कुर्ती हो, मैले चाहिँ रानी कलरको कुर्ती लगाउँछु। सो गाइज, रसुले चाहिँ यहाँ मेकअप गर्दैछ है, हेर्नु यहाँ भिडियो कलमा ज्वाइँ सबसँग बोल्दै। म चाहिँ get ready with me vlog हो क्या, बिहेको भ्लग चाहिँ रसुले बनाउँछ। बनाउँदैन किन? यसरी मैले यहाँ लाइट बालेको छु, रसुले त विदाउट लाइट मेकअप गरिरहेको छ। अब यहाँ मेकअप गर्नुपर्ने हुन्छ हामीले। ओ आज म ओस्मोबाट भ्लग बनाउँछु, जे गर्छु ओस्मोबाट गर्छु। ओइ के फुट्यो? डिटेक्ट गरौँ न यहाँ। माइक यहाँ राखेँ मैले। अब चाहिँ मेकअप गर्नुपर्ने हुन्छ हामी चाहिँ। अनि हामीले के के प्रडक्ट युज गर्छौँ म देखाउँछु। खै त्यो त। अनि ऊ छैन र के अरे मोइस्चराइजर हो कि फेसमा लाउने हो र? ए सो मैले चाहिँ यो ले ट्यानको युज गर्छु होइन, यो रसुको हो, मेरो पनि होइन। मेरो मेकअप प्रडक्ट मेरो फाउन्डेसन मात्रै हो भाइ, साँच्चै भन्नुपर्दाखेरि यति लिन्छु म, हजुरलाई देखाउँछु है। पहिला यस्तो क्या, पहिला सङ्गीता हुँदाखेरि सङ्गीताको मेकअप प्रडक्ट युज गर्थेँ मैले, किन्थिनँ, मेरो फाउन्डेसन मात्रै हो क्या, बाहिर जाँदाखेरि किन्ने फाउन्डेसन मात्रै, अरू त सबै सङ्गीताको युज गर्थेँ पहिला। अहिले चाहिँ रसुको, किनभने दिदीबहिनी यस्तै खान् क्या, अब स्किन केयर के के गर्छ नि त उनीहरूले, तर म त गर्दिनँ। धेरै लाग्यो क्या हो। ओस्मोबाट भिडियो बनाउँदैछु है म आज, जे गर्छु ओस्मोबाट गर्छु। टिर यो रसुको बर्थडे गिफ्ट थियो है। I use यो एनेस्थेसियाको, नाम एनेस्थेसिया नै हो। यो पनि सकिन्छ अनि फेरि कसले ल्याइन्छ है, सङ्गीताले ल्याइदिनु पऱ्यो एउटा। आज म कपाल कर्ली गर्दिनँ, स्ट्रेटै गर्नु पर्ला कपाल। अस्ति मेहेन्दीमा त कर्ली गरेको थिएँ। ए आज त गुड मर्निङ भनेको छैन मैले। अहिलेसम्म नि त्यो के बेसीहरूमा जाँदाखेरि अरूकोबाट मेकअप गर्छ नि, मतलब मेकअप आर्टिस्टबाट, त्यस्तो गरेको छैन नि त। हेलो, मतिना स्टुडियो। हजुर, के को लागि होला? पर्स्याङ, यो विश्वास पेट्रोल पम्पको चार घरमाथि।
हुन्छ, हस्। I use this Fenty ब्युटीको। मेरो सेड दिएको सोध्नुहुन्छ, म त यसले नै कन्सिल गरिदिन्छु कि मेरो केही डिफ्रेन्स छैन। म फेरि यसले नै कन्सिल गरिदिन्छु, यसले नै फाउन्डेसन लाउँछु है, किनभने मसँग कन्सिलर छैन। आइब्रो मिलाउँछु अनि पछि I will see you guys. त्यसपछिको प्रोसेस भन्छु है। अनि म फेरि गेट रेडी विथ मी हो क्या, बिफोर एन्ड आफ्टर। गाइज, मैले यहाँ फाउन्डेसन लगाएँ। अब चाहिँ म धेरै फाउन्डेसन भइसक्यो, ठिकै। मेरो पहिला डियरको किन्छु यार म अब नेक्स्ट टाइम। त्यो मेरो फेभरेट थियो क्या, डियरको फाउन्डेसन मेरो फेभरेट भयो। अँ, बस्दै गरे हुन्छ। ब्लस यो त अलिकति यति लाउने बित्तिकै नै डेन्जर बस्छ यार। ओ।
त्यो इन्भेस्टमेन्टको लागि राम्रो छ क्या है।
रेयर ब्युटीको यो सेड कुन हो? जोय।
जोय हो।
यहाँ पनि लाउनु पुग्यो हातमा नि यार। गाइज, मैले ब्लस लगाएँ। अब म लगाउँछु डियरको रसको है, फेरि रसको। पहिला पिङ्क अलिअलि लगाउँछु होइन। अर्को थियो नि यो लगाउनेवाला, यहाँ रहेछ। अब चाहिँ म व्हाइट कलरको लगाउँछु यो वाला। Oh wow, look at this shiny. मैले कन्टुर ब्राउन्जर के के त्यस्तो केही पनि गर्दैन, किनभने गर्न आउँदैन, फेरि इन्ट्रेस्ट नै होइन, किनभने अलरेडी मेरो यस्तो छ नि त यतातिर।
सार्प छ कि त्यही भएर मेरो त पर्दै पर्दैन।
लिप लाइन कता होला? यसरी त खासै लाउनु मन लागेन मलाई, तर अलिअलि हल्का यो व्हाइटवाला लाउँछु।
चल झुटी।
किनभने कुर्तामा फेरि अलिक राम्रो देख्दैन कि। आहा, सादा। आई स्याडो त हातले लाउनु ठिक क्या, ब्रसले भन्दा त। लास्टमा झर्छु हातमा। ऊ त्यो हसिनामा टिकटक बनाउन। हसिना में हसिना में तु तो नागिनमा। अब लिप लाइन गर्ने बेलामा भेट्छ। मैले चाहिँ यो अलिअलि हल्का व्हाइट र पिङ्कको मिक्स गरिरहेको हो आई स्याडोमा, किनभने अब ट्रेडिसनल लुक्समा त आई स्याडो लगाएन भने अलिक खल्लो खल्लो देख्छ नि त। I use this lip gloss. मैले लिप लाइन गरेँ। यो हाम्रो most selling lip gloss set हो। फर्स्टमा चाहिँ म यो लगाउँछु। यस्तो मिठो बास्ना छ अनि प्राइस पनि वर्थ the price छ नि त। अनि यो ग्लस लगाउँछु। यो मिनीमा त बाहिर बाहिर लाएर रहेछ। छोटा प्याकेट बडा धमाका यो चाहिँ। लगाइसकेँ मैले चाहिँ। अब लिप्समा यही युज गर्छु। मैले चाहिँ यो लगाएको हो। अब चाहिँ कपडा लगाउँछु। म हजुरलाई कपडा देखाउँछु है साथीहरू। मेरो चाहिँ यहाँ छ कपडा, म हजुरलाई देखाउँछु। यो वाला त होइन भाइ। कलर एक्सचेन्जमा दिएको यो चप्पल लिएर आएको छु। आज नलाए कहिले लगाउने यो भनेर आज लाउँछु। हल्का ठुलो छ साइज, तर पनि चल जाएगा। यो वाला कुर्ता किनेको थिएँ नि बिहामा लगाउनुको लागि भनेर। यो अलि हल्का ठुलो छ, तर पनि यो कुर्ता हो मेरो। अनि यो तल लाउने चाहिँ यो हो, तर यसको सट्टा चाहिँ म यो सरारा लाउने सोचिरहेको छु क्या। So yeah, I will see you guys in 3, 2, 1. I am ready guys. So this is my kurti and यो सल। यो चाहिँ मेरो कुर्ती चाहिँ रानी कलर हो, अनि यो सल चाहिँ हल्का रेड रेड टाइप्सको छ। यो कम्बाइन गरेर चाहिँ मैले लगाएको छु। टिकटकहरू बनाएँ एउटा दुइटा, अब उतै बिहामा गएर बनाउँछु कि है। म फुल आउटफिट देखाउँछु हजुरहरूलाई, मेरो रसुले देखाइदिन्छ मेरो फुल आउटफिट, अनि हामी जान्छौँ because we are getting late है। फेरि जन्ती आएपछि गयो भने फेरि दिदीसँग फोटोसोटो खिच्न पाउँदैनौँ, त्यही भएर अब हामी जान्छौँ साथीहरू। म बिना बसाउनु पऱ्यो नि त होइन। आहा, लज्जामै। So guys, this is our outfit. Back क्यामेराबाट देखाउँछौँ अनि हामी भागिहाल्छौँ है। ल यो चाहिँ यसरी, ल तिमीले देखाइदिउ त। कसो हेर्छु म? So this is my full outfit. यो रसुले दिएको चप्पल लगाएको छु है मैले। कस्तो देखेको छु मलाई? Comment down below.
खतरनाक।
This is my makeup. This is my makeup. मेरो गेट रेडी विथ मी थियो नि त, त्यही भएर हेर्नु मैले सफ्ट पनि भन्दिनँ, अलि ग्ल्याम मेकअप गरेको छु आज हल्का, किनभने हाइलाइटर धेरै लगाएँ नि त, highlighter Foundation.
ल my turn.
This is रसुको outfit. Oh my god, she is looking so pretty.
अब हाम्रो एकछिन लेट भइसक्यो,
Combination मिलिरहेको छ। अब जामै जाम, अहिले चाहिँ कति बजी छ भन्दाखेरि 12:11 भएको छ, त्यही भएर जामै त अब अघि कपाल बिग्रिन्छ नि त।
हेलमेट लाउनै जाउँ जस्तो कि। बाई।
बाई बाई, के भयो इन्भेस्ट गर है। ल अब चाहिँ हामी जान लागेको। आजबाट हाम्रो यहाँ न्यू बहिनी आएको छ नि त। भेन्यू चाहिँ कता हो भन्दाखेरि भेन्यू चाहिँ हो रवि मलमा हो, ए रवि पार्टी प्यालेसमा हो, सृजना चौकको। अब हामी त्यहाँ जान्छौँ। यस, Sabina wed Sharad. Pretty bride है।
ल भयो।
गाइस, धेरै पछि मलाई प्रिटी भइरहेको छैन, किनभने मैले यो न्यू कुर्ता लगाएको हो। ब्राइड दिदीसँग मैले फोटो नि खिचेँ होइन। अब दिदी चाहिँ अलि धेरै कम्फर्टेबल हुनुहुन्न होला भनेर चाहिँ मैले भ्लग बनाएन। यो त मतलब यो सिडी कस्तो राम्रो सिडी देखाइदिनु न है। त्यो सिडीबाट हामी हिँड्ने आएको रे।
वा हेर नि हाल्छ
अँ त नि है, त्यो सिडीबाट म यस्तो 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 गर्दै हिँड्ने आउने रे क्या। गाइज अब हामी चाहिँ यहाँ खान लागेको।
हजुर। ए ल ल,
यस, अब भुवनहरूले पनि खान लागेको छ। श्रेष्ठ फोटो प्रडक्सन ए हाम्रो फेभरेट।
जताततै हेऱ्यो श्रेष्ठ फोटोग्राफी नै हो के जताततै।
अब मेरो बिहामा नि बोलाउँछु।
मेरो बिहामा पनि।
ओके अब खाना हाल्छौँ अनि भेट्छु है त। यहाँ कस्तो राम्रो छ सेटअप।
ओके अँ
त्यो वाला सबसे फेभरेट है। अहिले आउँछु त्यो सिडीवाला के
हात दुख्यो त।
है त। अब चाहिँ हामी खानुपर्छ। अब चाहिँ हामी खान लागेको गाइज। Look at this. यो रसुको प्लेट, यो मेरो प्लेट। मेरो फेभरेट रोस्ट।
बाहिरबाट आउँछ ल्याएर भित्र।
ओ गाइज अब चाहिँ अझ यो भित्रको चेन्ज गरेको हो के, पहिला यस्तो थिएन है रवि मलमा। ओ गाइज अब खान्छु, पछि भेटौँला। आज त म दिदीसँग फोटो खिच्छु यार। Cheers. Look at me, cheers.
Cheers.
Chocolate flavor.
Not my favorite, तर लक्ष्मीको फेभरेट।
मैले चाहिँ खान्न बिर्स्यौ भन्दै खाइरहेको छु क्या। त्यो ब्राइडल एन्ट्री हुन्छ गाइज, एक्साइटेड दिदीलाई हेर्नको लागि। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ because क्लोदिङमा आज न्यू स्टाफ आएको छ हाम्रोमा। सो फेरि उसलाई एक्लै पनि छोड्न मिलेन, आत्तिन्छ, फ्रेसर हो नि त ऊ भयो नि, त्यही भएर हामी निस्किनुपर्छ। हाई गाइज, मैले ड्रेस पनि चेन्ज गरिसकेँ। हामी यहाँ मतिनामा छौँ। मैले यहाँ ड्रेस चेन्ज गरेर पनि राखिसकेँ होइन। यही कुर्ता लाउँछु बेलुकासम्म भन्थेँ, फेरि सामानहरू लिन जानु पऱ्यो, अनि त्यही भएर चाहिँ हो। अब यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. यति बेला आइकन टिङ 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 टिङ। दिदीको बिहेमा मजा आयो। फेरि यहाँ मतिना पनि काम गर्नुपर्ने, त्यही भएर आयौँ हामी फर्केर 3-4 घन्टा बसेर। सो या मेकअपमा मैले यसरी आइस्याडो पुछेको because आइस्याडो फेरि राम्रो देखिन्न नि त ड्रेसमा। मैले रेड लिपस्टिक अन्ली ट्रेडिसनल वेयरहरूमा मात्रै लाउँछु क्या। त्यही भएर यो लिपस्टिक पनि मेटेँ। यो भ्लग यतैतिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye guys, see you भोलिको भिडियोमा। बाई।